एक दिन मलाई बिहा गर्नु मन लाग्यो, यो त कहानी जस्तो के होइन। अनि बिहा गर्नु सिन्दुर चाहिँ मैले कसैले मन्त्र पर्नु परेन, के पर्नु परेन होइन। मेरो मनले भने त मेरो बुढी हो भनेर झ्याम्म मैले आफै सिन्दुर हालिदिएन, सक्यो।
कस्तो रमाइलो कुरा गर्नुभयो।
अब धेरै
मन्दिरमा पनि लिएर जानु भएन, पण्डित पुरोहित पनि राख्नु भएन।
अब एक रुपियाँ छैन त बड्डा के गर्ने बर्बाद।
दाङै जानु भएको थियो हाम्रो खिम सर लिनलाई,
मैले बोलाएको
होइन यतै बेला।
बोलाएको। कति महिना चल्यो तपाईँको लभ अफियर?
ल त 3-4 दिन
3-4 दिनको बिहेमै उडाइदिएको। एक दिनको लभमा तपाईँको बिहे हुन पुग्यो। मनिषाजी, एक दिनमै के भनेर कसरी पटिनु भयो क्या
हजुर पट्याए त होइन, पटाएको।
तपाईँले?
झोला बोकेर ढोकाबाट निस्केर नि फेरि भित्र 3-4 डर मलाई।
दुर्गाको
कतिको माया गर्दो रहेछ नि मलाई, कतिको उ गर्दो रहेछ नि भनेर नि। श्रीमती हुनु र नहुनुमा धेरै फरक हुँदो रहेछ होइन। अब नभए बेला एक्लै लङ लङ भन्नुहुन्थ्यो, कुकुर जस्तो डुलिन्थ्यो, मतलब छैन थियो होइन।
हजुर
अब रुममा आउने पनि नआउने मतलब हुँदैन नि त, घरमा भयो भने अब एक्लै घुम्ने हुन्छ नि त। अब श्रीमती भएपछि अब के हुन्छ भनेपछि धेरै फरक हुँदो रहेछ क्या।
है। अहिले चाहिँ जहाँ भए पनि कोठामा आएर बस्नुहुन्छ
जाने भयो भने राति आउनु पऱ्यो जतातिर डुले पनि।
है, मायाले कि डरले
अब केही चिजमा डर पनि लाग्दो रहेछ, केही चिजमा माया पनि लाग्दो रहेछ होइन, दुवै हुँदो रहेछ।
है? विवाह गरेको 5 महिना भयो, कहिले काहीँ झगडा भएको नै
झगडा कहिलेकाहीँ भइहाल्दो रहेछ।
हुन्छ, हुँदो रहेछ।
पहिला पहिला सुरुमा त यसो मिलेर बसौँला भनेर आएको त कहिलेकाहीँ त झगडा त भइहाल्दो रहेछ, कति कति हुँदो रहेछ।
तपाईँलाई एक्लो बस्दा चाहिँ गाह्रो हुँदो रहेछ कि डबल हुँदाखेरि चाहिँ गाह्रो लाग्यो?
अब एक्लै भएर साथीकोमा गएर खाइन्थ्यो होइन, यो एक दिन उसमा गयो, एक दिन उसकोमा गयो होइन, जिन्दगी यस्तै बितिहाल्छ एक महिना।
त्यसरी बिताउनु भएको छ खिम सर?
धेरै बिताइयो, तिन कहिले कता कहिले कता गरेर पनि कटाएको छु मैले होइन।
कडा छ है।
एक रुपियाँ नभएर पनि म एक महिना दुई महिना त यसै घुमेको छु म, त्यसरी कटायो।
है
रुनुहुन्छ नि, रुन त कहिले कसो अब धेरै दुःखको कुराहरू गर्दाखेरि आफै रुनुहुन्छ, म फकाउँछु।
के भन्नुहुन्छ खास गरी, के भन्नुहुन्छ?
ए यस्तो रुनु हुँदैन होइन। अब जस्तो दुःख सुख पऱ्यो नि सायद मलाई जस्तो दुःख तपाईँले भोग्नु भएको छैन होला, मैले जतिको दुःख तपाईँले भोग्नु भएको छैन होला। गाउँमा थियौँ 2 महिना, अनि के अरे मम्मीको धेरै याद आएर गाउँबाट हिँड्थ्यो, भाडा हुँदैन थियो, कहाँसम्म पुग्यो त्यस्तो त्यस्तो धेरै कुरा गर्नुहुन्थ्यो, यस्तो दुःख भयो हामीलाई यस्तो भन्नुहुन्थ्यो कि। अनि पछि मम्मीले इन्डियामा लगेर पढाउनु भयो, लेखाउनु भयो, अहिले यहाँसम्म पुऱ्याउनु भयो भन्नुहुन्छ।
धेरै मिस गरिरहेको छु, टाढा भए पनि अब त्यति राम्रो छोरा बन्न सकेन, त्यति राम्रो दाइ बन्न सकेको छैन होइन। त्यही सबभन्दा मनमा त्यही दुःख लाग्छ मलाई होइन, त्यति राम्रो बन्न सकेन कि अब म केही हेल्प गर्न सकेको छैन अब बहिनीलाई पनि आमालाई पनि होइन। तर म पक्कै एक दिन गर्नेछु, राम्रो गर्नेछु।
सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे।
अलिकति रमाइलो हुनुपर्ने, यो विवाह बन्धनमा बाँधिनु भएको छ, नवदम्पत्य जीवन जिराख्दाखेरि त अलिक खुसीको रमाइलो गीत गाउनु पर्थ्यो, विरहको गीत गाउनुभयो त।
पोहोर साल आयो हङकङको सारी, यसपालि माया बटौली बजारको, भारू नोट होइन अमेरिकन होइन नेपाली हजारको, सिङ्गापुर डलर सिङ्गापुर डलर नभन माया, मामाको बारीमा साग छ भान्जाको के लाग्छ।
खास के गर्दै हुनुहुन्छ आजभोलि?
म अहिले त ज्यामी काम गर्दैछु खासमा भन्दैन, अहिले चाहिँ छुट्टी छ, त्यही पनि काम हुँदैन बर्खामा होइन।
हो र?
ती ज्यामी काम गरिरहेको छु। अब त्यही त हो नि, त्यही पनि अब गाह्रो छ नेपालमा त काम गर्नु।
नमस्ते, स्वागत छ दुवैजनालाई।
हजुर नमस्कार है,
नमस्ते,
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै हुनु।
धेरै भयो नि त मिडियामा नआएको पनि है, दर्शकहरूले बिर्से पनि होलान् सायद, नाम भनिदिनुहोस् न।
हजुर नमस्कार है, म खिम घरती मगर।
अनि हजुरको?
म मनिषा बुढा।
मनिषा बुढा मगर कि मगर होइन, हेर्दा त बाहुनी जस्तो देखिनुहुन्छ।
हजुर, घरती घरती बुढा थिएँ, घरती भयो।
हजुर, ए मगर त दुई दुई मगर होइन त, कि म त हाम्रो कास्ट म्यारी गर्नुभयो कि भनेर।
होइन त, गर्नु त मगरी गरे क्यारे अब होइन, अब खै के भयो भने त्यो थाहा छैन, बाह्रको निक्लिने हो कि भने।
अहिले आएर के भयो? तपाईँका शुभचिन्तकहरू, तपाईँका फ्यान फलोवर्सहरूलाई तपाईँले जानकारी नगराइकन होइन सुटुक्क बिहे गर्नुभएछ नि, यसको किन यस्तो गर्नुभयो त नि?
यसको कारण धेरै लामो छ, अहिले नभनौँ होला।
नभन्नु होला।
नभनौँ होला, ठिकै छ, त्यो हामी हस्तक्षेप गर्दैनौँ।
हजुर
अनि कति भयो यो जोडी बाँधिएको चाहिँ?
यो 4-5 महिना भयो होला।
भइसक्यो।
हजुर।
यहाँमा हामीलाई भोज भोतेर कहिले खुवाउने के?
भोज भटेर हुन्छ होला पछि, एकदम अलिकति पछि क्या।
अलिक व्यवस्थित तरिकाले हुन्छ क्या, ढिलो हुन्छ कडा हुन्छ।
हजुर, व्यवस्थित तरिकाले गर्ने भन्ने प्लान हो। ढिलो आउँछ कडै आउँछ भन्ने कुरा, कडै गर्ने प्लान।
अनि के छ, अलिकति मिडियामा पनि आइएको छैन आजभोलि, के गर्दै हुनुहुन्छ हाम्रो रोल्पाली दाइ के गर्दै हुनुहुन्छ होला भन्ने पुरानो पुरानो भिडियो हेर्नेहरूले चाहिँ यो भाइ कता हरायो भन्ने यस्ता कुराकानी गर्नुहुन्छ
अहिले म गरेको नि केही पनि छैन, यस्तै बसिरहेको छु बस। अब नयाँ नौलो भनेको ती बिहे गरिरहेको छ होइन, बुढीसँग बसिरहेको छ, त्यही हो।
है। कस्तो हुँदो रहेछ एक्लो जीवन अनि बुढीसँगको जीवन
धेरै फरक, रमाइलो हुँदो रहेछ बुढीसँग।
है? मनिषाजी, कसरी बस्न पुग्यो यो लभ म्यारेज हो कि मागी हो? मागी हो कि भागी हो?
यो भागी
भागी हो। कहाँदेखि भाग्नुभयो, कसरी भेट हुन पुग्यो? ल सुरुवात त्यो सुरुका कहानीबाट जाउँ
दाङबाट।
दाङबाट काठमाडौँ भागेको
है। दाङै जानुभएको थियो हाम्रो खिम सर लिनलाई
मैले बोलाएको
होइन, यतै भेट
बोलाएको। अनि कति महिना चल्यो लभ? कति महिना चल्यो तपाईँको लभ?
ल बेटा 3-4 दिन।
अफियर 3-4 दिनको बिहेमै उडाइदिएको।
अरू के गर्ने र
रोल्पाली दाइ अलिकति झिल्किएको छन्, अलिक कडाइ छन् जस्तो लाग्थ्यो, हो रहेछ जस्तो लाग्यो।
अब के
3-4 दिन मात्रै रहेन बारे
कति
त्यसै त अनि।
अनि धेरै हो। तर चिनजान भएको चाहिँ धेरै, मतलब फेसबुकमा फ्रेन्ड भएको चाहिँ धेरै पहिलादेखि नै रहेछ।
भएको थियो?
बोलेको चाहिँ त्यस्तै भनौँ न, अब खासै अलिअलि बोल्न थालेको 2-3 महिना, अनि एकदम गम्भीर पाराले बोलेको चाहिँ एकै दिन।
लौ न नि अझै घट्यो। एक दिनमै लभ पर्यो। एक दिनको लभले पनि विवाह हुँदो रहेछ है खिम सर।
हजुर, अब मेरो अब बिहा गर्नु त अब यस्तै हो, उसको बिहा कसरी आएर चाहिँ हामी पनि चेक गरौँ भनेर अब बिहाको चेक गरेको।
एहे, अनि के भन्नुभयो तपाईँले? प्रपोज हान्नुभयो कि हाम्रो मनिषाजीले चाहिँ प्रपोज हानेको छ
प्रपोज त मै गरेको, अब गर्ने पर्ने पहिला केटाले नै हुने रहेछ होइन, त्यही भएर
हो? अनि के भन्नुभयो हजुरले सुरुमा?
म तिमीसँग माया गर्छु, के छ विचार, म तिमीसँग बिहा गर्ने विचार छ भनेको।
सिधै भनिदिए है।
बाङ्गी टेङ्गे के कुराहरू पनि गर्ने, सिधी गर्ने नि त, किन बाङ्गी टेङ्गे गर्नु भन्ने कुराले।
है। अनि के भन्नुभयो उहाँले?
अब खै म सोध्छु एकछिन भन्छु 2-4 दिन भनेर, अब मेरो धेरै प्रब्लम छ भन्यो होइन, प्रब्लमहरू सेयर गरौँ कि भनेर।
लास्टै हल्ला।
एक दिनको लभमा तपाईँको बिहे हुन पुग्यो। मनिषाजी, एक दिनमा के भनेर कसरी पटिनु भयो क्या?
हजुर, पट्याए त होइन, पटाएको,
तपाईँले पठाएको?
उहाँले पटाएको।
ए त्यही त नि है, पठाउन चाहिँ सिपालु है हाम्रो रोल्पाली दाइ।
एकदम सिपालु। तर मैले
कहाँ हाम्रो मनिषाजीको घर चाहिँ कहाँ नि?
मेरो पहिला चाहिँ रोल्पा थियो, अहिले चाहिँ दाङ आएको 2 वर्ष भयो है। दाङ बसाइसरेको।
ए बसाइसराई गर्नुभएको, रोल्पाबाट बसाइसराई गर्नुभयो, फेरि रोल्पै जाने भयो यो त नि।
हजुर, अब यतै राख्ने दाङतिरै हो।
यति राख्ने घर चाहिँ क्या हो? रोल्पाली दाइ साँच्चै कहिले यो घर चाहिँ बस्न मन लाग्छ भन्नुहुन्थ्यो, हो कि हो रहेछ क्या भने?
हजुर, घर जमाइ त को बस्ला अब, ढुक्ने मान्छे त हो, त्यही पनि यहीँ बसे जस्तो गरौँला।
गरौँ न। अनि खिमजी, दुलै बिहा त गर्नुभयो, घरमा लिएर जानुभएको छ कि छैन? काठमाडौँतिर बस्ने कि उतातिर लिएर जाने हो कि के छ?
अब लानु त लानुपर्छ होला, अब कसरी पो लाने भन्ने कुरा हो।
किन कसरी जसरी ल्याएको थियो त्यसरी लाने नि है।
अब अलिकति
उहाँलाई पनि बिचरा दुलैको होइन, दुलैको भेषमा घरभित्र नपर्ने इच्छा होला, आकाङ्क्षा होला, चट्ट घरको आँगनमा चट्ट लाएर जग्गी राखेर सिन्दुर हालेर सजिन मन होला। के कसो हो मनिषाजी?
त्यस्तो त लाग्दैन, अब किन खर्चमा पार्ने है भन्ने।
हो र, कस्तो बुझ कि यस्ता श्रीमती सबैको भइदियो भए नि।
खै हुन त हुन्थ्यो क्यारे, अब खै मेरै मात्रै रहेछ एउटा।
उहाँको चाहिँ मन होला, मेरो चाहिँ खासै छैन।
तपाईँको चाहिँ दुला बन्ने मन छ कि छैन?
मेरो दुला बन्ने मन त छ, अब
त्यत्तिकै कि यत्तिकै चुपचाप लगाएर घरमा राख्ने हो? विवाह भोज भतेर खुवाउने कि नखुवाउने?
भटेर चाहिँ खुवाउला अहिले यस्तै छ। हजुर हजुर, अब त्यसै हो, अब गर्ने चाहिँ प्लान छ होइन, अब कसरी गर्ने प्लान हो, गर्नु चाहिँ गर्ने प्लान हो।
गाउँमा त भतेर भन्छ नि त होइन? हजुर,
अलिकति
घरमा खबर गर्नुभयो कि गर्नु भएन खिमजीले? मैले त विवाह गरेँ बा आमा भन्नुभयो कि नै?
अझैसम्म त भनेको छु।
अहिलेसम्म त के अरे भन्नुभएको छ।
भनेको छु
कस्तो बोलेको भन्नु पनि यसको मतलब तपाईँले भन्नुभएको छैन रहेछ हो?
होइन, भनेको छु।
के भन्नुभयो बुवाले?
हजुर, ठिकै छ त, लिएर आउनुहोस् त एकपल्ट बुहारीको अनुहार हेरौँ भन्नुहुन्छ होइन। फोटो पठाइदिएको छु, ठिकै रहेछ जोडी भन्नुहुन्छ। अब घर लिएर आइज छिटो, अब बिहा गर्दा होला भन्नुहुन्छ होइन। अहिले चाहिँ त्यही हो गर्न भनेको। अहिले यसो अलिकति केवल पैसा कमाइएको छैन होइन, अहिले ऋण लाग्ला भनेर त्यही भएर ऋण नलाम, अहिले पुरा गर्ने आफै गरौँला, दुवै मिलेर गरौँला भन्ने प्लान भयो हाम्रो।
हजुर।
अब होला कि नहोला पछि थाहा छैन।
अनि मनिषाजीको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा
बुवा आमा? बुवा मम्मीले के भन्नुभयो हाम्रो खिमजीसँग विवाह गरेर गइसकेपछि?
भयो
कस स्वीकार्ने नस्वीकार्ने जस्ता कुरा हुन्छ नि त घरभरिबाट
केही भन्नु भएन, अरूलाई त थाहा छैन, मम्मीलाई मात्र थाहा छ।
है? मम्मीलाई थाहा छ। भनेपछि यतिखेर तपाईँको आफन्तीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँले विवाह बन्धनमा बाँधिनु भयो भने थाहा पाउनु हुनेछ नि त।
पक्कै पनि मम्मीलाई थाहा छ, किनभने मेरो सबैभन्दा ठुलो भनेको मम्मी मात्रै हो क्या। अरू त अरू जस्तो खासै सपोर्ट नै छैन र सम्झिन पनि
ठिक छ, त्यो हरेकका समस्या कुरा हुन्छन्, हाम्रा पनि होलान्, तपाईँका पनि होलान्, सबै कुराहरू नखोतलौँ हामी होइन। खिमजी, तपाईँ जुन बेला काठमाडौँ टेक्दै गर्नुभएको थियो, कुनै बेला एकदमै सङ्घर्ष गरेर आएको मान्छे पनि हो होइन? काठमाडौँमा तपाईँ एक्लो कोठामा एक्लो जीवन पनि बिताउनु भयो भनेदेखि अहिले श्रीमतीसँग बिताउँदै हुनुहुन्छ, अलिकति त्यो फरक चाहिँ के हुँदो रहेछ?
फरक भन्दा त्यही हो, अब श्रीमती हुनु र नहुनुमा धेरै फरक हुँदो रहेछ होइन। अब नभए बेला एक्लै लङ लङ भनिदिन्थ्यो, कुकुर जस्तो डुलिन्थ्यो, मतलब छैन थियो होइन।
हजुर।
अब रुममा आउने पनि नआउने मतलब हुँदैन नि त, घरमा भयो भने अब एक्लै घुम्नु हुन्छ नि त। अब श्रीमती भएपछि अब के हुन्छ भनेपछि धेरै फरक हुँदो रहेछ क्या।
है, अहिले चाहिँ जहाँ भए पनि कोठामा आएर बस्नुहुन्छ
जाने भयो भने राति आउनु पऱ्यो जतातिर डुले पनि।
है, मायाले कि डरले
अब केही चिजमा डर पनि लाग्दो रहेछ, केही चिजमा माया पनि लाग्दो रहेछ होइन, दुवै हुँदो रहेछ।
है? विवाह गरेको 5 महिना भयो, कहिले काहीँ झगडा भएको नै
झगडा कहिलेकाहीँ भइहाल्दो रहेछ।
हुन्छ? हुँदो रहेछ।
पहिला पहिला सुरुमा त यसो मिलेर बसौँला भनेर आएको त कहिलेकाहीँ त झगडा त भइहाल्दो रहेछ, कति हो कति हुनु हुँदो रहेछ। सुरु सुरुमा
सुरुमा झगडा गर्ने चाहिँ कसले
अब कहिले मैले कहिले उसले, अब अहिले अबुझ
है?
बराबर।
बराबर
अब अबुझ भइन्छ कहिलेकाहीँ होइन, अब बुझिन सकिनँ केही कुरामा होइन, त्यही
है। लडाउने चाहिँ त्यो मुख मात्रै कि हातै पनि लडाइन्छ हौ?
मुख मात्रै हो।
मुख मात्रै हो।
हात लानु पऱ्यो भने फेरि के गर्नु नलाम भन्ने कुरा, अरू छोरीहरूलाई लिइदिएको छु होइन, फेरि मेरो छोरीलाई हानिदियो भन्ला नि होइन भन्ने कुरा।
त्यस्तो गर्न पनि त भएन नि खिमजी होइन?
त्यस्तो गर्नु पनि भएन, म त्यस्तो गर्नु पनि
मायामा हल्का फुल्का झगडा त हुन्छ, तर त्यति साह्रो लत्तो छोडेर झगडा गर्नु त भएन नि होइन?
भएन त्यो त।
माया बढ्छ नि त झगडा भएपछि, माया माया भयो
अनि त्यसो भए माया बढ्छ भने त दिनदिनै कुटेको पनि त हुँदो रहेछ नि त
है, एक झापड हानाहान गर्ने अनि माया बढ्यो भन्ने त्यस्तो त होइन, तर पर्छ जो कोहीको पनि अलिअलि त परिहाल्छ नि।
है। श्रीमान श्रीमती भइसकेपछि हल्का फुल्का पर्छ, त्यो जरुरी पनि हुन्छ नि त, नत्र भने है।
अहिले एकछिनमै परिहाल्छ, अहिले त्यस्तै हो नि।
लौ न एकचोटि गरौँ न त,
अहिले नगर होला, अहिले चाहिँ नगर होला।
नगरौँ। के खास अब मनिषाजीलाई चाहिँ अब खिमजीले बोलाएरै आउनु भएको हो कि आफ्नै कामको कारणले गर्दाखेरि आउनुभयो अनि यता विवाहमा बाँधेन पुगिनु भयो त नि?
म मेरै कामको लागि आएको थिएँ, म बिरामी थिएँ, हस्पिटलको लागि म आएको थिएँ। अनि त्यस्तै कुरा भयो, अब बिहे गर्ने भन्नुभयो, अनि मैले नगर्ने धेरै दिन धेरै उहाँले रिक्वेस्ट गर्नुभयो मलाई है, अनि मैले नगर्ने भनेको थिएँ पहिला। अनि मेरो वास्तविक उहाँले सबै थाहा पाउनुभयो होइन, भयो। अब उहाँको पनि मलाई थाहा भयो, अब दुःखमा हुर्केको मान्छे पनि है, अनि मेरो पनि वास्तविक मैले भनेको अब तपाईँको लायक म छैन भन्दाखेरि उहाँले अरूलाई किन मतलब भयो, मैले साथ दिन्छु, सपोर्ट गर्छु, मैले भइगयो नि भनेर भन्ने कुरा गर्नुभयो उहाँले। अनि मलाई पनि यस्तै मान्छे अब
चाहिएको थियो जिन्दगी काट्ने त यस्तै मान्छे त हो नि होइन?
राम्रो लाग्छ भन्ने कुरा भयो। अनि अब त्यो भए ठिकै छ त भन्ने कुरा भयो, सब साथ दिने भयो होइन। अब हाम्रो त साथकै खाँचो छ नि त, अब बिरामी भइरहेको छ, पटक पटक बिरामी भइरहेको छ, हस्पिटल जानुपर्छ है, कोठामा अब पानी तताएर खुवाउने मान्छे, खाना बनाएर खुवाउने मान्छे त चाहियो।
हो, चाहियो।
अनि अब जे पर्छ पर्छ भने अनि 2-3 दिन चाहिँ सोचेँ क्या, टाइम पनि दिएँ सोच्ने। अनि 2-3 दिनपछि अब त्यस्तै भयो, अब हुन्छ भन्ने कुरा भयो।
हुन्छ भन्ने कुरा भयो। भेट्न जानुभयो, लिन जानुभयो कि भेट्न मात्रै जानुभयो?
पहिला भेट्न गएँ, पछि लिएर ल्याएको।
ल्याएको।
हजुर।
पहिलो भेटमा कतिको लजाउनु भएको थियो? तपाईँ कुरा गर्दा नि लास्टै लजाउने मान्छे, पहिलो भेटमा हाम्रो मनिषाजीलाई भेट्न जाँदाखेरि कस्तो लागेको थियो?
पहिला पहिला लाजो लाग्थ्यो, पछि लाजो के लाग्नु त होइन, बानी परिसकेको थियो मान्छे कुरा गर्ने होइन।
अनि हुन्छ नि हाम्रो त्यो सुरुको भेटघाटमा चाहिँ, भेटघाट हुँदाखेरि कुराकानी कसले सुरु गर्यो
हजुर। कुरा त मैले नै गरेको।
हो?
हजुर।
के भन्ने विषय प्रसङ्ग के निकाल्नु भयो?
के छ त खबर भन्ने कुरा भयो, आउनु न जाम चिया सिया खाम भन्ने कुरा भयो, घुम्यो गफसफ गऱ्यो, त्यही त हुन्छ सबैको।
है। यसको मतलब दर्शकहरूले, तपाईँका शुभचिन्तकहरूले रोल्पाली दाई हराए भन्नुको कारण चाहिँ विवाहतिर अथवा पारिवारिक सम्बन्धमा बाँधिएर चाहिँ तपाईँ त्यतातिर घुम्न आउनुभएको हो। अहिले त तिज पनि आए, दसैँ तिहार पनि आउँदैछन्, गीत निस्किएन, लगभग लगभग निस्किन्थ्यो नि तपाईँको गीत त, एउटा एउटा गीत त निस्किन्थ्यो नि।
हजुर हजुर निक्लिन्थ्यो, त्यही हो कारण, त्यही हो। अब एक्लै जस्तो हुँदैन रहेछ, अनि धेरै कुराहरू सोच्नुपर्ने रहेछ जिन्दगीमा होइन, बिहा भइसकेपछि।
के पछुतो लाए जस्तो कुरा गर्नुभयो त विवाह गरेर है?
होइन पछि त ला भन्दा नि अब कस्तो भने चाहिँ अब एक्लो ज्यान र डबल ज्यानमा के हुन्छ भने सबै एक्लो ज्यानमा आफै सोच्ने हो होइन, एक्लै सोच्दा आफ्नै मतलबले हिँड्ने हुन्छ नि त।
हजुर।
अनि अब दुइटामा के हुन्छ भने दुइटा भइसकेपछि अब सबै कुरा सोच्नु पऱ्यो, उसको पनि सोच्नु पऱ्यो, मेरो पनि सोच्नु पऱ्यो होइन। त्यो भएन भने हुने हुन्न हो कि नै।
काठमाडौँमा बस्न अथवा रहन चाहिँ हुन्छ नि त, तपाईँ हामी भनेका त भलै हामी हाम्रो जमिन जग्गा छ होला उता पहाडतिर, तर काठमाडौँमा बस्दाखेरि चाहिँ त्यस्तो हुन्छ क्या, काम गरेन भने त उस्तै पऱ्यो त छाक टार्न पनि त गाह्रो हुन्छ नि त होइन?
हजुर हजुर गाह्रो हुन्छ।
तपाईँलाई एक्लो बस्दा चाहिँ गाह्रो हुँदो रहेछ कि डबल हुँदाखेरि चाहिँ गाह्रो लाग्यो?
अब एक्लै भएर साथीकोमा गएर खाइन्थ्यो होइन। अब एक्ला डबल भइसक्यो नि गाह्रो हुन्छ हुन चाहिँ हजुर डबल भइसक्यो गाह्रो हुन्छ, किन अब एक्लै त मतलब हुँदैन, साथी जा उता जा यता जा लन्फङ्गै गयो होइन, एक्लै मान्छे त भयो मतलब पनि हुँदैन होइन।
गाह्रो हुँदो रहेछ होइन त? रमाइलो।
यो एक दिन उसमा गयो, एक दिन उसकोमा गयो होइन, जिन्दगी यस्तै बितिहाल्छ एक महिना।
त्यसरी बिताउनु भएको छ खिम सर?
धेरै बिताइयो, तिन कहिले कता कहिले कता गरेर पनि कटाएको छु मैले होइन।
कडा छ है
एक रुपियाँ नभएर पनि म एक महिना दुई महिना त यसै घुमेको छु म, त्यसरी कटायो जिन्दगीमा कहिले कुनै कुनै दिन चाहिँ।
है।
एक्लो ज्यान भने त्यस्तै नै हो होइन, जसरी मिल्छ एक्लो जान जसरी पनि ढाड्न मिल्छ होइन। अब सबै जानु भने सबै जानु लड जानु भएन अर्कै लगाइहाल्छ होइन, जहाँतिर एक ठाउँमा अड्डेर बस्नुपर्ने हुने रहेछ त्यही।
भएन भएन भएन। हजुर है, डबल हुँदाखेरि गाह्रो हुँदो रहेछ, नैतिकताले पनि दिएन होइन त।
हजुर डबल भएपछि गाह्रो हुन्छ, दिएनै दिएन त्यो त।
मनिषाजी, तपाईँ खिम सरको जिन्दगीमा एउटा होइन बहार बनेर आउनुभयो होइन, उहाँलाई एउटा उहाँको सारथी बनेर आउनुभयो। श्रीमान श्रीमती भइसकेपछि एकअर्कामा सारथी अब सहयात्री भइसकेपछि कुराहरू सेयर हुन्छ होला होइन, के भन्नुहुन्छ हाम्रो खिम सरले?
अरू त्यस्तो केही भन्नु हुँदैन, अब सँगसँगै जीवन बिताउने, अब सँगै बाँच्ने सँगै मर्ने, अब जे होस् त्यही कसम खाइया छ अब दुवैजनाले है।
हजुर।
जस्तो अप्ठ्यारो आए पनि होइन, अब जस्तो अप्ठ्यारो आए पनि पार गरौँला, दुःख सुख जसरी पनि कटाउँला होइन भनेर, बरु एक छाक भोकै बसौँला, आज भोकै बसेर के भयो भोलि खाउँला, त्यस्तो
मन
आउला है।
कुरा गर्नुहुन्छ।
एकदमै कहिले बेला त एकदमै दुःखका कुराहरू पनि गर्नुहुन्छ क्या, मन छुने कुरा गर्नुहुन्छ। जस्तो हामी क्यामेरामा कुरा गर्दाखेरि अलि त्यो हुन्छ नि त परिपक्व कुराकानी नआएको जस्तो भए तापनि उहाँ एकदमै अफ क्यामेरामा चाहिँ सिरियस भएर कुराकानी गर्नुहुन्छ, दुःखका कुराहरू सेयर गर्नुहुन्छ। कति बेला त उहाँ कुरा गर्दा गर्दै रुनु पनि हुन्छ क्या, त्यस्तो भएको छ कि छैन हाम्रो खिम सरले त्यसरी सेयर गरेर तपाईँको अगाडि धुरु धुरु रोएको छ कि छैन?
भन भन के भनेर के मलाई मेरो मुखमा हेरिरहेको
आयो
हो त
आयो रुनुहुन्छ नि, रुन त कहिले कसो अब धेरै दुःखको कुराहरू गर्दाखेरि आफै रुनुहुन्छ, म फकाउँछु।
के भन्नुहुन्छ खास गरी के भन्नुहुन्छ?
ए यस्तो रुनु हुँदैन होइन, अब जस्तो दुःख सुख परे नि सायद मलाई जस्तो दुःख तपाईँले भोग्नु भएको छैन होला, मैले जतिको दुःख तपाईँले भोग्नु भएको छैन होला।
जे होस् तपाईँहरू सङ्गल हुँदाखेरि चाहिँ दुःख सुखको कुराकानीहरू सेयर हुन्छ होइन। हामीलाई थाहा छ खिम भाइ, खिम सरको जुन त्यो खिम भाइ भनेको काटेर फाल्नुलाई यो हामीले उहाँको ब्याकग्राउन्ड पनि बुझेका छौँ र गाउँघरमा हामी लगभग लगभग रोल्पाली भएको कारणले गर्दाखेरि अब उहाँको विषयमा धेरै कुराहरू मैले पनि सुनेको छु होइन। उहाँको बहिनी र उहाँले चाहिँ कतिसम्मका दुःखहरू खप्नु भएको थियो भन्ने कुरा पनि सुनेको थियौँ हामीले। र ती कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न? सानो बाल्यकालमा चाहिँ यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो,
गर्नुहुन्छ, अब त्यो त कुराहरू गर्नुहुन्छ। अब हामी बच्चामा यस्तो के अरे के भयो,
यस गाह्रो अवस्थाबाट हामी यसरी गुज्रेका रहेछौँ भन्नुहुन्छ नि।
अब बच्चा हुँदाखेरि यस्तो गाउँमा थियौँ दुई भेना, अनि के अरे मम्मीको धेरै याद आएर गाउँबाट हिँड्थ्यो, भाडा हुँदैन थियो, कहाँसम्म पुग्यो त्यस्तो त्यस्तो धेरै कुरा गर्नुहुन्थ्यो, यस्तो दुःख भयो हामीलाई यस्तो भन्नुहुन्थ्यो कि। अनि पछि मम्मीले इन्डियामा लगेर पढाउनु भयो, लेखाउनु भयो, अहिले यहाँसम्म पुऱ्याउनु भयो भन्नुहुन्छ।
उहाँका कुराकानीहरू उहाँले त्यो अब त्यो सेयर गर्दाखेरि तपाईँ पनि उहाँसँगै रुनुहुन्छ होला नि है? त्यस्तो पल छ
छ न त छ, अब दुई तेरो यस्तो कसले फकाउने
है?
हुन्छ कहिले कसो कहिले अहिले त नै, पहिला पहिला हुन्थ्यो, धेरै दुःखका कुरा सुनाउनुहुन्थ्यो। म मेरो पनि त्यस्तै परेको अनि उसलाई पनि त्यस्तै दुःख है। अनि कुरा गर्दाखेरि आँसु आइहाल्छ नि कुरा दुःखका, अब आफ्नो विगत दुःखको कुरा सम्झिँदा त।
के गरेर
त्यस्तै हो अरू त।
अरू त्यस्तै हो।
खिम सर, अलिकति उहाँले भन्दै गर्दाखेरि अलिकति तपाईँसँग खोतल्न चाहेँ मैले। यतिखेर तपाईँको बहिनी जुन बेला बाल्यकालमा चाहिँ होइन, त्यो बहिनीसँगै तपाईँले काटेका ती दिन, ती पलहरू याद आउँदो होला।
हजुर हजुर
यतिखेर तपाईँको बहिनीले यदि भिडियो हेर्दै हुनुहुन्छ भन्दा के भन्नुहुन्छ, मम्मीले हेर्दै हुनुहुन्छ भने?
कसले मतलब मैले बिहा छु भनेर कि
होइन होइन, जुन खालको अहिले तपाईँको श्रीमती, तपाईँको अर्धाङ्गिनीले कुराकानी गर्नुभयो कि यसो यसो कुराहरू सेयर गर्नुहुन्छ मलाई भन्नुभयो नि त।
हजुर ए
सुरुवाती अब तपाईँहरू सानो बाल्यकालको बेलामा चाहिँ अब बहिनीसँग खेलेका ती दुःख पाएका, बहिनीसँग दुःख पाएका पलहरूलाई सम्झिँदा हेर्दाखेरि अथवा यतिखेर तपाईँको बहिनीले हेर्दै हुनुहुन्छ भने, तपाईँको मम्मीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
हजुर ए
ए धेरै मिस गरिरहेको छु। टाढा भए पनि अब त्यति राम्रो छोरा बन्न सकेन, त्यति राम्रो दाइ बन्न सकेको छैन होइन। त्यही सबभन्दा मनमा त्यही दुःख लाग्छ मलाई होइन। त्यति राम्रो बन्न सकेन कि अझ म केही हेल्प गर्न सकेको छैन अब बहिनीलाई पनि आमालाई पनि होइन। तर म पक्कै एक दिन गर्नेछु, राम्रो गर्नेछु भन्ने छ। अलिक टाढा भइसक्यो, धेरै वर्ष भइसक्यो नबसेको होइन, आमासँग पनि नभेटेको र बहिनीसँग पनि। तर म पक्कै पनि एक दिन गर्नेछु, पक्कै राम्रो ठाउँमा बसाल्नेछु भन्ने आशा छ मनमा। र मन त धेरैचोटि तोडिसकेको छु, त्यो पनि अझै पनि गर्छु भन्ने अब तोडे पनि होइन, केही पनि बुझिदिनु होला भन्छु। बुझ्नु त कति बुझ्नुहुन्न र होइन, धेरैपल्ट मन दुखाइसकेको छु, तोडिसकेको छु होइन, राम्रो गर्न सकेको छैन होइन। केही पनि अझै गर्छु त भनिरहेको छु, अब गर्ने कहिले हो त्यो थाहा पनि छैन, तर फेरि पनि गर्छु एक दिन। राम्रो
मम्मी बहिनीसँग त कुराकानी भइरहेको छ नि?
भइरहेको छ, कुरा त भइरहेको छ।
भइरहेको छ है। के भन्नुहुन्छ भाउजूसँग पनि, बहिनीलाई भाउजूसँग कुरा गराइदिनु भएको थिएन है?
उसँग गराएको छैन अहिलेसम्म।
किन नि?
अरे गराएको छु क्या हो, गराएको छु, गराएको म बिर्सेँ, गराएको छु, मम्मीसँग चाहिँ गराएको जस्तो लाग्छ, बहिनीसँग गराएको छु छैन, म बिर्सिसकेँ।
के हो यस्तो? अनि बाबासँग
बाबासँग पनि गराएको छु।
कुराकानी है एकदमै भावुक पनि हुनुभयो, खुसीको पल हो, तपाईँका खुसीका पालुवाहरू पलाउँदैछन् तपाईँको जिन्दगीमा। अलिकति रमाइलो कुराकानी गरौँ र यो जोडीसँग कुराकानी गरिराख्दाखेरि दर्शकले फेरि हाम्रो खिम सरको मुखबाट एउटा गीत सुन्न पाए पनि हुन्थ्यो, अथवा उहाँको जोडीको मुखबाट गीत गाउनु हुँदो रहेछ, उहाँको जोडीको मुखबाट गीत सुन्न पाए पनि हुन्थ्यो भनेर पनि उत्सुकता जागिराखेको होला। एकचोटि तपाईँको सुनौँ, त्यसपछि तपाईँको मिसेसबाट है।
हजुर हजुर
पहिला तिमी गाउ न, तोडिसकेको छु।
यताबाट एउटा हाम्रो मन्सेजीबाट जाओस्।
सक्यो अब जिन्दगी मेरो त, उजाड लाउँछ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे मलाई नसोध ए मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे।
ओहो, अलिकति रमाइलो हुनुपर्ने, यो विवाह बन्धनमा बाँधिनु भएको छ, नवदम्पत्य जीवन जिराख्दाखेरि त अलिक खुसीको रमाइलो गीत गाउनु पर्थ्यो, विरहको गीत गाउनुभयो त।
अहिले
त्यही मुखमा आयो त्यही गाइयो होइन त, मनमा त्यही आयो त्यही गाइयो, कभी कभी होता है।
कभी कभी होता है।
ठिक छ, अब हामी यता हाम्रो खिम सरबाट सुन्छौँ दमदार जाओस् हजुरको प्रस्तुति।
मैले के गर्ने, म टिचो गाउँ गाउँछु है, टिचो गीत।
हस् हस् हस्।
पोहोर साल आयो हङकङको सारी, यसपालि माया बटौली बजारको। भारू नोट होइन अमेरिकन होइन नेपाली हजारको। सिङ्गापुर डलर, सिङ्गापुर डलर नभन माया, मामाको बारीमा साग छ भान्जाको के लाग्छ। पोहोर साल आयो हङकङको सारी, यसपालि माया बटौली बजारको। भारू नोट होइन अमेरिकन होइन नेपाली हजारको। सिङ्गापुर डलर, सिङ्गापुर डलर नभन माया, मामाको बारीमा साग छ भान्जाको के लाग्छ।
वाह वाह वाह, कति
धन्यवाद छ।
स्याबास।
मिठो। कस्तो लाग्यो, कस्तो लाग्यो हाम्रो तपाईँको श्रीमान, हाम्रो खिमसरको जुन गायन, यो प्रतिभा कस्तो लाग्छ हजुरलाई?
ठिकै लाग्छ मलाई त, स्वर एकदम मनपर्छ।
त्यही भएर पट्टिया होला नि है।
जस्तो कि आफ्नो बुढाको स्वर मन परिहाल्छ नि, बुढाको स्वर बुढीलाई मन परेन।
हुन्छ हो, आफ्नो बुढा आफ्नो बुढी आफ्नो प्यारो हुन्छ नै त्यो, तर त्योभन्दा पनि खिम सरको चाहिँ एक्स्ट्रा खालको प्रतिभा छ होइन, सबैले मन पराइदिएका छे। र यो साल चाहिँ अलिकति गीत नआएर अलिकति ओझेलमा परेको कारणले गर्दा कता हराए भन्ने खालको कुराकानी पनि आउँछ। कतिको छ अवसरहरू, कसैले मेरो गीत गाइदिए अथवा गीत गाउनुहोस् भनेर त्यसरी कसैले अवसर दिएका छैन?
अहिले छैन सर अफर केही छैन, पहिलेबाट नै छैन। अब त्यस्तो लाइनै मैले छोडिसकेँ अब खासमा होइन, त्यस्तो राम्रोसँगले अब गर्ने त्यो हिसाबले गर्नै सकिन्न होइन, त्यही भएर नि हो।
किन छोड्ने त?
र
किन गाह्रो रहेछ यस क्षेत्रमा?
गाह्रो भन्ने सबभन्दा आर्थिक समस्या नै हो होइन। अब उता गर्न मतलब धेरै भ्याउँदिनँ क्या मान्छे, भ्याउन भन्दा पनि अब त्यही त, यहाँ पहिला नेपालमा त काम मिल्न गाह्रो होइन, गएर पनि त्यहाँ अब काम पैसा लिने गाह्रो, मान्छे काम गरे पनि होइन छिटो छिटो दिँदैन।
के गर्दै हुनुहुन्छ त काम? अलिकति नढाँटिकन एकदमै इमान्दार साथ भन्नुपर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ? दर्शकहरूले त्यो अपडेट पनि खोजेका होलान् अथवा माग्न त्यो चाहना पनि होला, उत्सुकता पनि होला, खास के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर म अहिले त ज्यामी काम गर्दैछु खासमा भनौँ न।
हो र?
अहिले चाहिँ छुट्टी छ, त्यही पनि काम हुँदैन बर्खामा होइन, ती ज्यामी काम गरिरहेको छु। अब त्यही त हो नि, त्यही पनि अब गाह्रो छ नेपालमा त काम गर्ने।
एक समय हाई हाई भएको गीत रेकर्डिङ स्टुडियोतिर लगभग लगभग महिना दिनमा एउटा अथवा हप्तै पछि तपाईँका गीतहरू रेकर्ड हुन्थे। त्यतिखेरका ती पलहरू कस्ता अब भनौँ न, धेरैको हाई हाई थियो, धेरैको चर्चामा पनि हुनुहुन्थ्यो र त्यो ठाउँबाट फेरि यो ठाउँमा फर्किँदाखेरि पीडा त होला नि तपाईँ?
त्यो पीडा त बेग्लै छ होइन, छुट्टै छ, किनकि अब आफूलाई पुरै फेल खाएको जस्तो लाग्छ होइन, त्यो हिसाबले गर्न सकिनँ होइन। त्यस बेला त्यही लकडाउन लागेर पनि धेरै प्रब्लम गरिदियो होइन, त्यो सबैले अब मलाई मात्रै गर्ने सबैले गरेको होला, तर अरू लकडाउन लागेर उठ्न सके सफल भयो होला नि, तर म चाहिँ सकिनँ। त्यहाँबाट सुटाएको सुटाइ गऱ्यो, त्यहाँबाट अब केही भएन, यता हो र उता अरे, अब ठिकै छ र बिहा गर्नु पऱ्यो, यत्रो हुँदैन उत्रो हुँदैन, त्यही गर्नु पऱ्यो भनेर बिना मतलब बिहा गरेर फेरि घर गएको छैन।
लकडाउनले सुताको सुतै गर्यो होइन? होइन, विवाह त गर्नुपर्छ नि त जिन्दगीमा एकचोटि विवाह सबैले गर्नुपर्छ।
अब हजुर अब घर
विवाह, जन्म, विवाह, मृत्यु त यो एकदमै अपरिहार्य हो नि त होइन?
त्यही हजुर
सबैले नभई नहुने कुरा पनि त हो नि
त्यही त। अब मेन कुरा भनेको यही हो कि अब खुसी लाग्छ, एक रुपियाँ नभएर पनि बिहा गर्न पाइएछ।
है।
हजुर एकदम जे भने साथ दिने छ।
साँच्चीकै तपाईँहरूले विवाह चाहिँ होइन सँगै त बस्नुभयो, विवाह पनि गर्नुभयो होइन, तर विवाह चाहिँ अलिकति हुन्छ नि त, मन्दिरमा गएर गर्ने हुन्छ, कसैको कसैको घरमै के अरे पण्डित बोलाएर गर्ने हुन्छ, कसरी गर्नुभयो अलिकति बताइदिनुहोस् न।
हामी ती मन्दिर गएको, मन्दिर
किन भन्दाखेरि एक रुपियाँ नभइकन विवाह गरेर भन्नुभयो नि त, त्यो अलिकति त्यो भएर चाहिँ उत्सुकता लागेर आयो।
अब त्यस्तै भाषा अब त्यस्तो चाहिँ गरेको छैन होइन। सिन्दुर चाहिँ मैले कसरी मन्त्र पढ्न परेन, के पढ्न परेन होइन। मेरो मनले भने त मेरो बुढी हो भनेर ढ्याम्म मैले आफै सिन्दुर हालिदिएन, सक्यो।
कस्तो रमाइलो कुरा गर्नुभयो, मन्दिरमा पनि लिएर जानु भएन, पण्डित पुरोहित पनि राख्नु भएन
अब धेरै अब एक रुपियाँ छैन त बड्डा के गर्ने बर्बाद यस्तो हालत पनि थियो होइन। त्यो पनि मान्यो है, मान्न त के खुसी लाग्छ होइन।
है।
त्यसरी
मनिषाजी,
हजुर
उहाँले भने साँच्चै हो,
साँच्चो नि, हामी त पशुपतिनाथ गयौँ है, अनि पुरै
मैले फेरि के भनेको छु,
जङ्गलमा गएर पुरै सिन्दुरको प्याकेट लगाएर हालिदियो, सकियो।
जङ्गलमा हालिदिया
त्यो बाँदरहरू थियो साँच्ची,
कस्तो अनौठो बिहे भयो।
हेरिरहेको थियो त्यो रुखबाट क्या बाँदरहरूले, साँच्ची हुनु रहेछ,
त्यो होइन, हामीले अलिकति रमाइलो पाराले हाँसे ठट्टौली जस्तो भए तापनि त्यो मुमेन्ट त कस्तो थियो मनिषाजी अलिकति बताइदिनुहोस् न।
साँच्ची हो, रेली हो।
तपाईँले भन्नुभयो नि पशुपतिमा गयौँ, त्यसपछि सिन्दुर लिएर गएका थियौँ, जङ्गलमा लगेर सिन्दुर हालिदिनु भयो, बाँदरहरू साथी थिए भन्नुभयो होइन। त्यो एउटा तपाईँले हाँस्य अलिकति हास्यास्पद जस्तो भए तापनि त्यो मुमेन्ट चाहिँ कस्तो थियो, कस्तो लाग्यो थियो, त्यो महसुस सुनाइदिनुहोस्।
तर अब सबैलाई हँसाउने मान्छे है, अब त्यही पनि अब त्यो पल त धेरै एकदम अब जीवन कटाउने हो होइन, किनभने अब दुःख पनि लाग्छ, लागेको थियो पनि, तर के गर्ने बाध्य, समय परिस्थिति नै त्यस्तै थियो।
त्यस समय परिस्थिति त्यस्तै थियो, तर त्यो बेला तपाईँलाई जुन खालको उहाँको हातबाट तपाईँको सिउँदोमा सिन्दुर भरियो, त्यतिखेर तपाईँलाई कस्तो लागेको थियो?
मलाई लाग्यो अब
टिका जस्तै लागेको थियो भन क्या,
रातो अबिर जस्तै लाग्थ्यो।
तर होइन, तर
त्यसरी भन्दा पनि अलिकति हुन्छ नि त, अब श्रीमान तपाईँहरूले अब त्यो सहमतिमै गएर त्यसरी गर्नुभयो होला अथवा सिन्दुर हाल्नुभयो होला होइन, तपाईँ पनि त्यो हुन्छ नि त आजभोलका आधुनिक चेलीहरू जस्तो, आधुनिक छोरीहरू जस्तो दुलहीको वेशभूषामा सजिन पाएको भए होइन, धुमधामले विवाह गर्न पाएको भए भन्ने खालको त्यस्तो कहिलेकाहीँ मनमा आयो कि आएन?
अब आयो भने के गर्ने, अब पछि अब प्लान छ हाम्रो, अब 5-6 वर्ष पछाडि या त जति वर्ष पछाडि भए पनि अब आफै कमाउला होइन, आफै अरूलाई दुःख नदियो भन्ने हाम्रो हिसाब छ, आफै झैँझै बिहा गर्ने।
पछि गर्ने भनेपछि एकदमै फाइनेन्सियल्ली एकदमै अभावको कारणले गर्दाखेरि त्यसरी विवाह गर्न सक्नु भएन नि त, त्यही भन्नु खोज्नु भयो।
हजुर त्यही हो। अब उहाँसँग पनि पैसा थिएन, मसँग झन् भर्खर बिरामी भएर 2-2.5 लाख अब सिद्धिएर आएको थियो, पैसा सिद्धिएर आएको थियो। उता विनायक हस्पिटलमा भर्ना थिएँ, धेरै समय भर्ना भए, रगत चढायो, 4-6 प्याकेट रगत चढायो है। अब त्यतिखेर मेरो पनि नाजुक अवस्था एकदम नाजुकै थियो, पैसा थिएन मसँग पनि, अनि त्यस्तै भयो।
खिम सर, एकदमै अवस्था कमजोर अथवा अवस्था एकदमै नाजुक हुँदाखेरि विवाह गर्नुभएछ, तर यो जोडी साँच्चै खुसी जोडी देख्छौँ।
हजुर
संसारको सबैभन्दा खुसी जोडी अथवा श्रीमान श्रीमती छन् भने तपाईँहरू नै हुनुहुन्छ होला। किन भन्दाखेरि दुःखमा पनि यति मजाले हाँस्न सक्ने, दुःखमा पनि यति रमाइलो गर्न सक्ने जोडी तपाईँहरूको जोडी सधैँ हामी जीवन्त यस्तै देख्न पाइयोस् होइन।
हजुर
त्यो बेला हुन त छोरा मान्छेलाई होइन दुलै अन्माएर लिएर आउनु पर्यो, चट्ट जन्ती लिएर दुलैको घरमा गएर दुलै लिएर आएर अथवा दुलै पहिले ल्याइएछ भने पनि होइन मजाले धुमधामसँग गरौँ भन्ने कसको पो मन हुँदैन र होइन।
हजुर
त्यो दिन जुन बेला तपाईँहरू पशुपति जानुभयो, पशुपतिको जङ्गलमा जानुभयो, सिन्दुर हालिदिनु भयो श्रीमतीको सिउँदोमा, कस्तो लागेको थियो तपाईँलाई?
मलाई एकदम मेसेज भइरहेको थियो कि मेरो बिहा भइरहेछ होइन, जस्तो मेसेज भइरहेको थियो कि म पनि अब बाउले भन्थ्यो क्या अरे अब बिहा नगरे भने चाहिँ राम्रो हुन्छ, धेरै व्यवहारिक बनिन्छ भन्नुहुन्थ्यो होइन। त्यो हिसाबले एकदम राम्रो लाग्थ्यो मलाई होइन। कस्तो रहेछ त हामी पनि एकपल्ट गरौँ न त भन्ने कुरा भयो।
त्यो ट्रायल हो भनेको कस्तो हुँदो रहेछ गरम भन्नुभयो। त्यो विवाह भनेको त सिरियस भएर गर्ने हो नि त, जिन्दगीमा एकैचोटि गर्ने हो नि त।
होइन त्यो सिरियस त मनमा थियो होइन, त्यस्ता खुल्दुली
अनि तपाईँ भन्नुहुन्छ कस्तो हुँदो रहेछ गरम न त भनेर भन्नुहुन्छ।
होइन, त्यो भनेको एउटा हुन्छ नि त।
उहाँको भाषै त्यस्तै हो कि उहाँको बोल्ने।
अब जस्तो भए पनि अब त्यो चाहिँ रोमान्टिक टाइपले भने मैले होइन, तर अब खासमा आफ्नो बिहा भइरहेको छ, अब सबैले खुल्दुली हुन्छ नि त। मलाई त त्यो टाइपको खुल्दुली भइरहेको थियो क्या, बिहेपछि कस्तो हुँदो रहेछ होइन, जिन्दगी कस्तो हुँदो रहेछ होइन भन्छ नि त। मलाई त्यो टाइपको भइरहेको थियो कि अब बिहा गरिसकेपछि अब कसरी आउँदो रहेछ जिन्दगी कस्तो हुन्छ, म पनि चेक गर्न चाहन्छु, सबैको हुन्छ नि त। अब त्यो पछि चेक गरेर आएकोपल्ट होइन, त्यो एकदम राम्रै भयो।
राम्रै भयो, चेक गर्नु राम्रै भयो नि त। हुन्छ, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। हुन्छ, यो जोडी हामी जीवन्त देख्न परोस् होइन, जीवन्त यति यसरी नै खुसी हाँसी खुसी देख्न पाइयोस्, कसैको आँखा नलागोस् होइन। माया प्रेममा एकअर्काप्रतिको त्यो माया, सद्भाव, आदर सत्कार, सम्मान आदि इत्यादिहरू जहिले पनि कुनै हालतमा पनि कमी नहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। मैले सोध्न बिर्सेका यहाँहरूले भन्न चाहेका के कुराहरू छन् भने भनिदिनुहोस् प्लिज।
यहाँसम्म आइदिनु भयो, धन्यवाद छ। हजुरसँग भेट भयो धेरै दिनपछि, एकदम खुसी लाग्छ र यो च्यानललाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र thank you so much सबैलाई, धेरै मिस गरेको छु है।
हस्, धन्यवाद। हामी साङ्गीतिक यात्रामा तपाईँको दुवै अथवा दुवै श्रीमान श्रीमतीको साङ्गीतिक यात्रा सफल रहोस्, साङ्गीतिक यात्रामै फर्किनुहोस्। तपाईँका शुभचिन्तकहरूले तपाईँलाई साङ्गीतिक यात्रामै देख्न चाहन्छन्, साङ्गीतिक फिल्ममै देख्न चाहन्छन्। साङ्गीतिक यात्रा चाहिँ सफल रहोस् भन्न चाहन्छु म पनि। यहाँहरूले समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
नमस्ते।